अन्त मेरो त भाउजू पो पर्नु हुँदो रहेछ त होइन? आज फर्स्ट टाइम तपाईँलाई देखेको मैले, आज देखेँ, पहिला देखेको थिइनँ नि त। कुमार दाई त पहिला मेरो जिक्री हो नि त, उहाँ चाहिँ भागिहाल्नु भएको नि। ए बिजी हुनुभयो। ल ल हेर्नुहोस्, आज हाम्रो कुमार राई हुनुहुन्छ है, पेल्टीमारीका चाहिँ उहाँको घर स्थित म आज आइपुगेँ है। उहाँको घरको दृश्य पनि मैले तपाईँलाई देखाएँ। हाम्रो कुमार सरको घर चाहिँ यस्तो रहेको रहेछ। मैले पनि कुमार सरको घरमा आएको थिइनँ, आजै आएर तपाईँलाई हाम्रो कुमार सरको घर देखाइरहेको छु है। हाम्रो कुमार सर कहाँ हुनुहुन्छ त? यहाँ हुनुहुन्छ। हेलो कुमार सर, अनि तपाईँको घरमा मैले किन लानै भएन त? आज मैले देखेँ तपाईँको घर।
ए अब अहिले काममा गइन्छ, घरमा अब चिसो तातो चिया पानी दिनुपर्छ, त्यस्तै हुन्छ नि क्या।
यस्तो नि कुमार दाइले त यस्तो श्रम गर्दा गर्दा आफ्नो घरै बिर्सिसकिसक्यो।
होइन, चिसो तातो ए हो र? होइन, चिसो तातो दिनु पर्दैन घरमा चाहिँ।
10 चोटि जस्तो आयो जस्तो लाग्छ।
पक्कै पनि कुमार सरको घर देखाइसकेको छु आज तपाईँहरूलाई है। यता छ हाम्रो फेरि टिकटक भाइरल हाम्रो चोर बुढा भनेर चिनिने हाम्रो अमृत सरको घर चाहिँ यहाँ हेर्नुहोस्।
मेसेज यता फेरि
यता मिसेस, एहे लु भाउजू भाउजू सेवारो सेवारो सेवारो। आज हाम्रो अमृत सरको श्रीमती पनि हुनुहुन्छ भाउजू है।
हाम्रो भाउजू।
भाउजू तपाईँको घर देखाएँ मैले सबैजनालाई। ल ए हेर्नुहोस्, यहाँनिर चाहिँ हाम्रो अमृत सरको घर पनि मैले देखाएँ, भाउजूलाई पनि देखाइसकेको छु। आज म चुलाचुलीको 5मा चाहिँ आएको छु है, ए 4मा आएको छु, चुलाचुली 4 इलाम। र श्रमदाताहरूले त्यसै काम गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ। हरेकको घर घर आँगन आँगन अगाडि अगाडि चाहिँ बाटो बाटोमा चाहिँ सरसफाइ गरिरहेको देख्न सक्नुहुन्छ। धेरैको जन्म भएको छ है यो इलामको चुलाचुली 4 पेल्टीमारी भन्ने ठाउँमा अमृत निवास, अमृत सरको घर पनि मैले देखाएँ आज तपाईँहरूलाई है। यस्तो छ हाम्रो टिकटक भाइरल चोर बुढा भनेर चिनिने अमृत सरको घर। दिदी बहिनीहरू पनि मुसु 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 हाँसी हाँसिकन चाहिँ श्रम गरिरहेको हामी प्रत्यक्ष देख्न सक्छौँ। हजुरको नाम चाहिँ?
राधिका
राधिका के हो?
राई।
राई हो। घर चाहिँ
घर आइतबारे।
आइतबारे।
हजुर।
अनि उता बहिनीको चाहिँ नाम
सनिसा।
के भन्नुभयो?
सनिसा।
सनिता।
सनिसा।
सनिता राई।
सनिता लिम्बू।
ए घर चाहिँ?
यहाँ तल
अनि आफ्नो ठाउँ पनि थाहा छैन?
तल तलै हो भन।
बाटो भन्नुभयो।
चारवटा चारवटा।
ए अनि यता हाम्रो सिस्टरको चाहिँ?
मेरो पनि चार बाटो नै हो।
ए हजुरको नाम चाहिँ?
मेरो चाहिँ कविता लिम्बू।
ए लिम्बै हुनुहुँदैछ है।
हजुर।
कतिको खुसी हुनुहुन्छ श्रमदान गर्दा तपाईँहरू?
ल खुसी लाग्छ यसरी श्रमदान गर्दा।
खुसी हुनुहुन्छ?
हजुर।
एकदम खुसी साथले नै आउनुभएको श्रमदान गर्न। बहिनीहरू कतिको खुसी हुनुहुन्छ?
धेरै
थोरै?
धेरै
धेरै? अनि पढाइ चाहिँ तपाईँहरूको के कति सक्नुभयो कि कलेज?
कसले सकेको?
स्कुल कतिमा पढ्दै हुनुहुन्छ? 5मा? कतिमा
म सातमा हुनु।
कतिमा पढ्दै हुनुहुन्छ अरे?
सातमा।
7मा?
हजुर।
अनि किन लजाउनु भएको यति साह्रो? नलजाउनु न, यता हेरौँ त। अनि कसले भनेर चाहिँ श्रमदान गर्नु आउनुभयो तपाईँ?
मान्छेले अघि सुन्नुभएको नि माइकमा।
कसले?
माइकमा भनेको थियो कि गाडीमा।
ए गाडीमा भन्दै हुनुहुन्थ्यो। कतिको खुसी हुनुहुन्छ श्रमदान गर्नु?
धेरै।
एकदम खुसी। अब यहीँ मात्रै गर्ने हो कि अरू ठाउँ पनि जाने हो?
आइतबार पनि जाने नि।
आइतबार पनि जाने?
हजुर।
ए आइतबारे यो ठाउँलाई चाहिँ के भन्छ त? आइतबारे भन्दैन? शान्ति चोक।
शान्ति चौक।
ल पक्कै पनि हेर्नुहोस्, यी भर्खर भर्खरका युवतीहरूले पनि श्रम गरिरहेको प्रत्यक्ष तपाईँले देख्न सक्नुहुनेछ। यो दृश्य हेर्नुहोस्, यति धेरै आज चाहिँ यहाँनिर श्रमदान छन्, श्रमदान गरिरहेका छन्। अरूकै घरमा जाँदै चाहिँ यसरी हेर्नुहोस् सरसफाइ गरिरहेको अवस्था छ। त्यही चाहिँ रोडमा हिँडिरहेको तपाईँले प्रत्यक्ष हामीले देखाइरहेका छौँ। र धेरै चाहिँ पेल्टीमारी 4 स्थित चाहिँ श्रमदानको जन्म भएको छ। हप्ताको एक दिन चाहिँ उहाँहरूले श्रम गर्नुहुन्छ यहाँनिर र घर घरको चाहिँ आँगन आँगनमा गएर यसरी सरसफाइ गर्दै हिँडिरहेको हामीले प्रत्यक्ष देखाइरहेको छौँ। पक्कै पनि म यो जानकारी गराउन चाहेँ चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ यसरी नै सरसफाइ गरियो भने होइन, आफ्नो आफ्नो टोल, आफ्नो आफ्नो एरिया, आफ्नो आफ्नो गाउँमा सबैजना जुटेर हप्ताको एकचोटि चाहिँ यसरी नै सरसफाइ गरियो भने पक्कै पनि सिङ्गो नेपाल चाहिँ सरसफाइ हुनेछ है, सफा हुनेछ पनि भन्न चाहन्छु। यसरी नै आज यो चाहिँ श्रमदानको अभियान लिएर हिँड्नुहुने चुलाचुली चारका पेल्टीमारीका श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो एउटा शिक्षा सिकाइराख्नु भएको छ, हाम्रो देश नै सफा होस् भन्ने शिक्षा पनि हो। र यसरी नै हामीले सफा गऱ्यौँ भने होइन, सबै मिलेर सफा गऱ्यौँ भने चाहिँ आफ्नो आफ्नो टोलबाट सफा गऱ्यौँ भने पक्कै पनि हाम्रो देश नै सफा हुनेछ।
कुमार राई घर यो? हजुर।
ए हजुरको घर हो?
कुमार दाजु, कुमार
ए कुमार दाईको।
निर्दोष हाम्रो दाजु।
ए निर्दोष।
दुईटा चिज
ए त सेवारो सेवारो सिस्टर सेवारो।
कोको खान्छ।
हजुरको शुभ नाम?
रञ्जना राई।
रञ्जना राई हो। हाम्रो कुमार सरको के पर्नुहुन्छ?
श्रीमती।
ए श्रीमती, त्यसो भने त मेरो त भाउजू पो पर्नु हुँदो रहेछ त होइन? आज फर्स्ट टाइम तपाईँलाई देखेको मैले, आज देखेँ, पहिला देखेको थिइनँ नि त। कुमार दाई त पहिला मेरो जिक्री हो नि त, उहाँ चाहिँ भागिहाल्नु भएको नि। ए बिजी हुनुभयो। ल ल हेर्नुहोस्, आज हाम्रो कुमार राई हुनुहुन्छ है पेल्टीमारीका चाहिँ, उहाँको घर स्थित म आज आइपुगेँ है। उहाँको घरको दृश्य पनि मैले तपाईँलाई देखाएँ। हाम्रो कुमार सरको घर चाहिँ यस्तो रहेको रहेछ। मैले पनि कुमार सरको घरमा आएको थिइनँ, आजै आएर तपाईँलाई हाम्रो कुमार सरको घर देखाइरहेको छु है। हाम्रो कुमार सर कहाँ हुनुहुन्छ त? यहाँ हुनुहुन्छ। आज कुमार सरको घर पनि तपाईँलाई देखाएँ मैले।
होइन, त्यो खानु हुन्छ होला है, यो खानेलाई यो दिनु।
खानेलाई दिउँ, खानेलाई दिउँ।
हेलो कुमार सर, अनि तपाईँको घरमा मैले किन लानै भएन त? आज मैले देखेँ मैले तपाईँको घर।
ए अब अहिले काममा गइन्छ, घरमा अब चिसो तातो चिया पानी दिनुपर्छ, त्यस्तै हुन्छ नि क्या।
यस्तो नि कुमार दाइले त यस्तो श्रम गर्दा गर्दा आफ्नो घरै बिर्सिसकिसक्यो।
होइन, चिसो तातो ए हो र? होइन, चिसो तातो दिनु पर्दैन घरमा चाहिँ यसो।
तपाईँले खोइ 10 चोटि जस्तो आयो जस्तो लाग्छ।
पक्कै पनि कुमार सरको घर देखाइसकेको छु आज तपाईँहरूलाई है। यता छ हाम्रो फेरि टिकटक भाइरल हाम्रो चोर बुढा भनेर चिनिने हाम्रो अमृत सरको घर चाहिँ यहाँ हेर्नुहोस्।
मेसेज यता फेरि
यता मिसेस, एहे लु भाउजू भाउजू सेवारो सेवारो सेवारो। आज हाम्रो अमृत सरको श्रीमती पनि हुनुहुन्छ भाउजू है।
हाम्रो भाउजू।
भाउजू तपाईँको घर देखाएँ मैले सबैजनालाई। ल ए हेर्नुहोस्, यहाँनिर चाहिँ हाम्रो अमृत सरको घर पनि मैले देखाएँ, भाउजूलाई पनि देखाइसकेको छु। आज म चुलाचुलीको 5मा चाहिँ आएको छु है, ए 4मा आएको छु, चुलाचुली 4 इलाम। र श्रमदाताहरूले त्यसै काम गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ। हरेकको घर घर आँगन आँगन अगाडि अगाडि चाहिँ बाटो बाटोमा चाहिँ सरसफाइ गरिरहेको देख्न सक्नुहुन्छ। धेरैको जन्म भएको छ है यो इलामको चुलाचुली 4 पेल्टीमारी भन्ने ठाउँमा। अमृत निवास, अमृत सरको घर पनि मैले देखाएँ आज तपाईँहरूलाई है। यस्तो छ हाम्रो टिकटक भाइरल चोरबुढा भनेर चिनिने अमृत सरको घर। हामी चुलाचुली 4 पेल्टीमारी स्थित आएका छौँ। हेर्नुहोस्, यो भिडले के बताउँछ भने समाज कसरी बन्छ र देश कसरी बन्छ। हेर्नुहोस्, आज चाहिँ प्रत्यक्ष तपाईँलाई देखाइरहेको छु। आज यति जन्म भएको छ पेल्टीमारी 4मा चाहिँ श्रमदानको। हेर्नुहोस्, आज गाउँदेखि लिएर सबै गाउँ उहाँहरूको एकदम क्लियर बनिसकेको छ। यो कसले गर्दा? एउटा श्रमदानले गर्दाखेरि। हेर्नुहोस्, यो सबैले बुझ्नुपर्ने, सिक्नुपर्ने, जान्नुपर्ने भिडियो। त्यस कारणले यो जानकारीमूलक भिडियोलाई नेपाल अधिराज्यभरि छराइदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। र म उहाँहरूलाई सोध्नेछु, भिडियो हेर्दै गर्नुहोला। नमस्कार बुवा, नमस्कार।
नमस्ते नमस्ते।
हजुरको नाम?
मेरो नाम कुलबहादुर राई हो।
ए कुलबहादुर राई, पेल्टीमारी 4कै हुनुहुन्छ।
हजुर। पेल्टीमारी चुलाचुली चारकै हो।
आज श्रमदान गर्दै हुनुहुन्छ,
श्रमदान आज शनिबार श्रमदान गर्दैछौँ हामी।
खुसी हुनुहुन्छ श्रमदान गर्नु?
खुसी खुसी एकदम खुसी।
एकदमै खुसी। सबैतिर चाहिँ जन्मिनु पर्यो यसरी नै श्रमदानको लागि, होइन?
जन्मिनु पर्यो भन्ने श्रमदानको लागि। हजुर।
एउटा श्रमदानले गर्दा एउटा तपाईँहरूको गाउँ बन्छ। यसरी नै चाहिँ नेपाल अधिराज्यभरि यसरी नै श्रम गर्यो भने देश बन्छ, हो कि होइन?
श्रमदानले देश बन्छ। हजुर।
हाम्रो मेयर हर्क साम्पाङ चाहिँ श्रम पिताले भन्नुभएको थियो चाहिँ श्रम गरे देश बन्छ, तर कतिले पनि भनौँ ढुङ्गा बोक्दैमा देश बन्दैन, श्रम गर्दैन देश बन्दैन भन्यो।
हजुर हजुर, एकदम श्रम गरे देश बन्छ, सबै कुरो श्रमै हो सबैभन्दा ठुलो होइन।
ती देश बन्दैन भन्नुहुने सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम त्यो चाहिँ भनेको अर्कै कुरो हो होइन।
हजुर,
एकदम श्रम गरे त देश बन्ने हो, सबैभन्दा ठुलो चाहिँ श्रमै राम्रो हो भन्ने हाम्रो अभियान हो।
हो, एकदम अहिले चाहिँ तपाईँहरू त एकदम जुटिराख्नु भएको छ, धेरैजना पनि देखेँ है। तपाईँहरूको पेल्टीमारी, इलामको पेल्टीमारी 4 स्थित चाहिँ धेरै देखेँ, मलाई नै खुसी लागेको छ आज।
हजुर हजुर हजुर।
हस्, म अरूसँग जान्छु ल। दर्शक पनि हेर्नुहोस्, तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइरहेको छु। यता भाइ क्यामेरा घुमाइदिनु होला, सबैलाई देखाउनु होला। र हेर्नुहोस् यहाँनिर चाहिँ एकदमै चाहिँ श्रम गरिरहेको हामी प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। यसरी नै चाहिँ हामीले श्रम गर्नुपर्छ भन्ने एउटा चाहिँ यहाँबाट शिक्षा सिक्नुपर्ने जरुरी छ, किनकि पेल्टीमारी 4मा चाहिँ यति धेरै श्रमदानको चाहिँ आज जन्म भएको छ। नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते।
तपाईँले त भाइरल भनेर पनि चिनिन्छ अहिले है, गीत यति मिठो गाउनुहुन्छ, अस्तिको हेर्नु होला नि त, भाइरल भयो नि तपाईँको गाना।
खै को नि हो सर मलाई अहिले, खै को नि हो सर?
अहिले यो श्रम गरिराख्नु भएको छ है।
एकदम अघि बिहानदेखि नै 7 बजीबाटै है, हामी 7 बजीबाट यहाँ हाम्रो झापा र इलामको सिमानाबाट चाहिँ आउँदैछौँ भन्नुपर्छ।
आमामा 7 बजीबाट। हो, अब श्रम गर्दै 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 कहाँसम्म जानुहुन्छ
एकदम अहिले हामी अब श्रम गर्दै गर्दै हामी लास्ट चपेटीसम्म पुग्छौँ। अब हामी हाम्रो चपेटीमा पनि छ एउटा होइन, त्यहाँसम्म चाहिँ पुग्छौँ।
बाबा? तपाईँहरूको आफ्नो हो सुशीला राईको घर, तपाईँको गाउँ मात्रै होइन अर्कोको ठाउँ पनि गएर चाहिँ बनाइदिनु हुँदो रहेछ तपाईँहरूले त, सफा गर्नु हुँदो रहेछ है।
एकदम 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 खुसी।
खुसी हुनुहुन्छ?
अब हप्तामा एकचोटि 6 दिन आफ्नोमा काम गरेर एक दिन चाहिँ होइन यसरी बाहिर गर्नु पाउँदा एकदम खुसी नै छौँ भनौँ न अहिलेसम्म।
हजुर, एकदम खुसी हुनुहुन्छ है।
एकदम एकदम।
ठिक छ, एकछिनमा कुराकानी गरौँला।
ल हस् हस्।
हाम्रो यता हुनुहुन्छ हाम्रो भाइरल अमृत राई हुनुहुन्छ, चोरबुढा भनेर पनि चिनिन्छ है।
क्यामेरामै छु है म बोल्न।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार, एकदम गुड मर्निङ, नमस्ते।
तपाईँ त अनि खोइ श्रम गर्नु भएको छैन, कुदेको कुदेकै हुनुहुन्छ।
म यहाँनिर म लाइभ गरिरहेको छु क्या।
ए लाइभ गर्नुभएको, ठिक छ, हस् हस्, ठिक छ ठिक छ।
म अहिले भरे बोल्छु ल।
पक्कै पनि लाइभ गरिराख्नु भएको छ। हामीले सामाजिक सञ्जालबाट यो राम्रो काम चाहिँ हामीले अवश्य देखाउनुपर्छ है। संसारभरि चाहिँ छरिएर बसेका हाम्रो नेपाली दाजुभाइमा पुर्याउनुपर्छ, किनकि आज हेर्नुहोस् चाहिँ पेल्टीमारीमा चाहिँ यत्रो श्रमदानको चाहिँ जन्म भएको छ। हेर्नुहोस् यस्ता साना साना नानीहरूले पनि काम गरिरहेको तपाईँहरूले देख्नु सक्नुहुनेछ। हेर्नुहोस् यहाँनिर म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस् नानीहरूले काम गरिरहेको छ। र हाम्रो चाहिँ हुनुहुन्छ सर, नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
कति बजीदेखि श्रम गर्नुभयो? ए हजुरको नाम भनिदिनुहोस् न पहिला।
मेरो चाहिँ सबिन समाम्पी हो, चुलाचुली 4।
ए लिम्बू चारकै हुनुहुन्छ।
हजुर, प्रगतिशील टोल पर।
अनि तपाईँहरूको यो चारको मात्रै श्रमदानमा आउनुभएको रहेछ, 1 2 3 चाहिँ कहाँ गयो?
खोइ त्यो चाहिँ अब चारले चाहिँ आह्वान गरेर चाहिँ हामी यहाँ आज उपस्थित भयौँ।
ए हजुर, जस उहाँहरू पनि तयारीमै हुनुहुन्छ होला, 1 2 3 पनि होइन।
सायद हुनसक्छ यो।
तर 1 2 3 अस्ति आउनुभएको थियो है माथि चपेटी चाहिँ घर बनाउनको लागि चाहिँ एउटा सुशीला तामाङको हामीले घर निर्माण गर्दै गर्दा होइन पैसा सकियो, बजेट सिद्धियो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ 2को 3को पनि आउनुभएको थियो। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँ यो श्रमदान गर्दै गरिराख्दा?
एकदमै खुसी हो नि।
हजुर,
देश बनाउने नै श्रमदानबाट हो, अरूबाट त देखिँदैन होइन।
देश बनाउने नै। हजुर, तर कसैले भन्छन् नि यो ढुङ्गा बोक्दैमा, पाइप तान्दैमा, सफा गर्दैमा देश बन्दैन भन्छ नि कसैले त,
त्यो चाहिँ एउटा
के एउटा जानकारी के दिन चाहनुहुन्छ उहाँलाई?
त्यो चाहिँ भ्रष्टाचारीको भागीदारहरूको भनाइ मात्रै हो त्यो चाहिँ होइन।
हो र,
विदेशबाट चाहिँ लाखौँ करोडौँ ऋण ल्याएर चाहिँ देश बन्छ त होइन।
हो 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 एकदम एकदम हो
त्यो त जनतैमाथि चाहिँ ऋण थुपार्ने कुरा हो नि त।
हो हो
त्यसैले श्रमदान गरौँ, देश बनाउँ होइन।
हजुर हजुर हजुर, त्यही भन्न चाहन्छु।
भव्य तव्य तरिकाले सबै आम नेपाली जनताहरू चाहिँ जुटेर श्रमदान गरेर चाहिँ आफ्नो देश बनाउँ।
हो, र देश विदेशमा विश्वमा छरेर बस्नुभएका नेपाली होइन लाई चाहिँ तपाईँको चाहिँ सन्देश जाओस्, के भन्न चाहनुहुन्छ उहाँहरूलाई श्रम गरिराख्दा?
हजुर, उहाँहरू देश विदेशमा जति पनि रहनुभएको छ उहाँहरूको तर्फबाट पनि हामीलाई धेरै विश्वास र आशा र समर्थन पनि छ।
समर्थन छ, अझै समर्थनमा जोडिनु पर्यो भन्ने तपाईँको आह्वान छ कि छैन?
हजुर छ।
छ।
सबै देश विदेश जुनसुकै कुनामा वैदेशिक रूपमा गएर आफ्नो परिश्रम गरिराख्नु भएको छ, उहाँहरूबाट पनि अब सबै जुटौँ होइन, 3 करोड नेपाली एकजुट भएर चाहिँ अघि बढौँ भन्न चाहन्छु।
हजुर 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 हजुर, भन्न चाहनुहुन्छ।
हजुर
जस उहाँहरू विदेशमा भए तापनि होइन, अब नेपालमा उनीहरूले त श्रम गरिरहेको छ, यो श्रमको जन्म भएको छ धरानबाट होइन।
हजुर
अब मेयर हर्क साम्पाङज्यूले चाहिँ अब चाहिँ जन्माउनु भयो भनौँ न, पूर्वी क्षेत्रमा तपाईँहरूको ठाउँमा पनि जन्मिसक्यो, अब त्यत्रो धेरै हुनुहुन्छ।
हजुर
र देश विदेशमा हुनुहुनेले पनि केही सहयोग गर्यो भने झन् चाहिँ तपाईँहरूको श्रम चाहिँ जन्मन हुन्छ होइन, उहाँहरूले अब ऊर्जा बढ्छ।
हजुर, ऊर्जा बढ्छ होइन।
अब जस्तै भनौँ न, अब यी अहिले पानी खाँदै हुनुहुन्छ होइन, एक बोतल पानी पनि कसैले चाहिँ लु है भनेर चाहिँ दियो भने त तपाईँहरू त काम गर्दा घाममा त पानी पिउनु त पाउनुभयो नि त, हो कि होइन?
हजुर हजुर हो,
त्यस कारणले गर्दाखेरि सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णले जोडिनु होला यो तपाईँको श्रमदान अभियानमा पनि भन्न चाहन्छौँ होइन।
हजुर हजुर
अहिले अब यहाँबाट अहिले ठ्याक्कै हामी 4मा छौँ होइन, पेल्टीमारी इलाम 4मा, यहाँबाट कहाँ जाँदै हुनुहुन्छ अब?
हजुर। हामी ठ्याक्क यो झापा बोर्डरदेखि सुरु गऱ्यौँ, यो चार बाटो गेट छ त्यहाँनिर, त्यहाँबाट चाहिँ सुरु गरेपछि हामी माथि जहाँसम्म विद्याडुलसम्म पुग्छौँ हामी, ऐना पोखरीसम्म।
हजुर हजुर हजुर, हो ऐना पोखरीसम्म। हो हस्, धन्यवाद तपाईँले जानकारी दिनुभयो।
ल हवस्, नमस्कार।
र पक्कै पनि हेर्नुहोस् यहाँ नानीहरूले पनि यस्तो गरिरहेछ, कति राम्रो हेर्नुहोस्, कति क्लियर भयो बाटो है। यहाँ सर्पहरू आउँदैनन् बाटो हिँड्दाखेरि है, क्लियर चाहिँ एकदम सफा देखिन्छ। र यसरी नै हेर्नुहोस् हामीले आफ्नो गाउँ होइन टोल बनाउनको लागि चाहिँ हामीले यसरी नै श्रम गर्नुपर्छ भन्ने एउटा शिक्षा।